चाहिँ कहिलेको भन्दा आजभन्दा 2-4 वर्ष अगाडिको होइन। हाम्रो गाउँको एकजना दाइ हुनुहुन्थ्यो। उहाँको चाहिँ अब सहरमा बसेर होइन पढ्ने क्रममा एकजना केटीसँग लभ परेछ क्या। लभ परेछ। अनि दाइको दुईजना भाइ पनि अब दाइसँगै बस्ने होइन। दाइको नाम चाहिँ आकाश। अनि आकाश दाइ अनि दाइको दुईजना भाइहरू चाहिँ अनि सहरमै बस्ने, अनि भाइहरू पनि पढ्दै थिए होइन। अनि दाइको लभ परिसकेपछि अनि बिहे गर्ने कुरा चलेछ क्या। अनि घरबाट पनि अनि हुन्छ अब बिहे गर्ने भए गरौँ भनेर अनि सबै कुरा अब बन्दोबस्त गऱ्यो होइन। बन्दोबस्त गरिसकेपछि अब बिहे चाहिँ कहाँबाट गर्ने त भनेपछि अनि सबैजनाको सल्लाह अनुसार पार्टी प्यालेसबाट सहरमै गर्ने भन्ने भयो क्या। अनि त्यसपछि त्यो ब्याचलर पार्टीहरू दिने गरिन्छ नि त अब साथीहरूलाई। अनि त्यसपछि दाइले पनि अब एकजना दाइको एकदमै घनिष्ठ मित्र रहेछ क्या। अनि उसलाई ब्याचलर पार्टी दिने भनेपछि अनि कहाँ दिने भनेर सोद्धाखेरि अब उसले चाहिँ भन्यो कि त्यो साथीले भन्छ चाहिँ मेरो एउटा अङ्कलको घर छ, उहाँ कोही बस्नु हुँदैन, एकदमै रमाइलो हुन्छ, हामी त्यहीँ जाउँ भनेर भनेछ क्या। भनेछ। अनि आकाश दाई पनि हुन्छ भनेर अनि आफ्नो दुईजना भाइ अनि त्यहाँबाट त्यो उसको साथी होइन लिएर अनि आकाश दाई जानुभयो त्यो घरमा जानुभयो। अनि घर परिवारले चाहिँ अब होटल रेस्टुरेन्टहरूमा अब दिँदा राम्रो भनेर भनिरहनु भएको रहेछ। तर पनि अब उनीहरू चाहिँ अब रक्सी खाने बियर खाने भन्ने सोचले होइन त्यहाँ गयो क्या। त्यहाँ गइसकेपछि अनि उसले चाहिँ अब एउटा यस्तो स्पेसल त्यो गिफ्ट राख्छु भनेर रहेछ क्या साथीले चाहिँ होइन त्यो आकाश दाईको लागि। अनि हुन्छ कस्तो रहेछ अब तेरो गिफ्ट पनि हेर्छु भनेर त्यो घरमा जानुभयो क्या। घरमा जानुभयो अनि घर एकदमै ठुलो होइन। अनि त्यहाँबाट जुन कोठामा बसे पनि हुने होइन, जुन तलामा बसे पनि हुने होइन, 4 तलाको घर अनि एकदमै ठुल्ठुलो के कोठा पनि होइन। अनि दाईहरू टक्क जानुभयो होइन त्यो घरमा गइसकेपछि अनि ढोका खोल्यो होइन, दामी के घरको डेकोरेसनदेखि लिएर सब कुरा एकदम दामी होइन त्यस्तो। अनि त्यहाँबाट त्यहाँभित्र चाहिँ अनि दाइहरू गइसकेपछि एउटा हल रहेछ होइन। हलमा चाहिँ अनि एउटा सानो टेबल अनि त्यहाँ चाहिँ एउटा बाजेको फोटो रहेछ क्या, बाजेको फोटो। अनि वरिपरि चाहिँ पूजाको सामान जस्तो उयोहरू रहेछ क्या, सामग्रीहरू रहेछ। अनि त्यो देख्दा चाहिँ अनि यो को बुढो रहेछ यता त्यता भन्न थालेछ नि त्यो आकाश दाईको भाइहरूले चाहिँ। अनि त्यहाँबाट त्यो आकाश दाईको साथीले चाहिँ यो यही घरको मालिक हो, उहाँ चाहिँ अहिले रहनु हुँदैन, उहाँको छोराहरूले चाहिँ यो घर रुम भनेर हामीलाई दिएको हो भनेर भनेछ क्या। भनेछ। अनि त्यसपछि अब पार्टी सुरु गर्नु पऱ्यो भनेर अनि सब कुरो अब रेडी गर्न थाल्यो क्या। त्यो दाजुभाइहरू भएर होइन, 3जना दाजुभाइ भएर पुरै बियर ल्याउने होइन, रक्सी ल्याउने, मासु ल्याउने होइन, अनेक अनेक गर्न थाले। अनि त्यहाँ पुरै त्यहाँभित्र पकाउने होइन, मासु पकाउने, अब के के खाने मन लाग्छ क्या सब कुरा खाने होइन, जहाँ रक्सी चुरोट बिडी होइन, मासु माछा अब के के हुन्छ अब सब खान थाले क्या। तिनीहरू खान थाले, कुरा गर्दै गए होइन। अनि त्यहाँबाट त्यो आकाश दाईको साथीले चाहिँ अनि त्यो आकाश दाईको लागि अब खतरा गिफ्ट छ भनेको थियो नि। अन्त आकाश दाईले सोध्नु भएको थियो क्या, खोइ त मेरो गिफ्ट भनेर भनेपछि अनि त्यहाँबाट पख्न म ल्याइदिन्छु भनेर फोन गर्नुभएछ होइन। अनि फोन गरिसकेपछि केटीले उठाइरहे। अनि केटीले उठाएपछि चाहिँ होइन अनि कहाँ हो के हो कति बेला आइपुग्ने हो तिमी भनेर सब कुरा सोध्न थालेछ आकाश दाईको साथीले। अनि थालिसकेपछि अनि म एकैछिनमा आइपुग्छु, कहाँनिर हो लोकेसन भनेर भनेपछि अनि त्यो लोकेसन पनि बताइदिएछ होइन। लोकेसन बताइदिएछ। अनि हुन्छ म आउँछु भनेर अनि खाँदै गएँ खाँदै गएँ, गीत बजाउँदै गएँ होइन। अनि त्यो दाई त्यो आकाश दाईको साथीको मोबाइल चाहिँ अनि चार्ज सकिएछ क्या त्यसमा। अनि त्यसपछि अफ भएछ। अफ भइसकेपछि उसले चार्जमा हाल्यो होइन। अनि 1-2 घन्टा भइसक्यो खुल्दैन अरे क्या, मोबाइलले नखुल्ने भयो अरे। अनि त्यहाँबाट कहिले कसको चार्जरबाट हाल्ने कहिले कसकोबाट गर्दा गर्दै अनि बल्ल चार्ज लियो अरे। चार्ज लियो अरे। अनि त्यसपछि चाहिँ अनि त्यो केटीले कतिचोटि फोन गर्यो होला भन्ने लाग्यो अरे होइन। अनि फोन गरेर तर पनि लागेन अरे क्या, लागेन। अनि फेरि गीत बजाउने के के गर्न थालेपछि मोबाइलको चार्ज सक्यो अरे क्या। त्यो आकाश दाईको साथीको मोबाइलको चाहिँ चार्जै नटिक्ने होइन, त्यसरी अफ भएछ। अनि खोइ तेरो गिफ्ट पनि आएन भन्दै अब कुरा गर्दै थियो अरे होइन। अनि त्यहाँबाट त्यो दाईहरू चाहिँ अब यस्तो भुइँमा, त्यो हलको भुइँमा होइन बसेर टक्क खाइरहनु भएको थियो अरे होइन। पुरै रक्सी खाने यता त्यता होइन, पुरै रमाइलो गरिरहेको थियो अरे, नाच्ने गाउने गरिरहेको थियो अरे होइन। अनि टक्क त्यो आकाश दाई चाहिँ, आकाश दाईको साथी चाहिँ अब मलाई टोइलेट लाग्यो भनेर बाहिर निस्केछ है। बाहिर निस्केछ। अनि बाहिर निस्किसकेपछि चाहिँ अनि एउटा केटी आइरह्यो होइन, ढोका ढकढक ढकढक पारेर क्या।
ढोका ढकढक ढकढक पारेर, तर बाहिर हेर्दाखेरि कोही पनि छैन अरे। अनि त्यसपछि दाइ को चाहिँ रहेछ त यो भनेछ अरे होइन। पुरै झ्याप छ अब सबैजना प्रायः होइन। अनि दाइले अनि कोही नभएपछि अनि फेरि ढोका लाउनु भयो अरे। अनि टोयलेट गएर फर्किनु पऱ्यो होइन। अनि दाइ टक्क भित्र पसेर होइन, भित्र पसेर त्यो हलको पनि ढोका बन्द गर्न थाल्नु भएको थियो अरे होइन। फेरि ढकढक ढकढक आवाज आएछ क्या। आवाज आइसकेपछि दाइले चाहिँ अनि टक्क ढोका खोल्दा अनि एउटा एकदमै राम्री केटी रहेछ क्या। एकदमै राम्री केटी भएपछि अनि को हो कसो हो भनेर सोध्दै जाँदा अनि त्यो केटीले भनेछ, तपाईँले नै बुक गर्नुभएको होइन आज रातलाई भनेर भनेछ क्या केटीले। अँ हो, अनि किन ढिलो नि भनेर दाइले सोध्नु भएछ। अनि सोधिसकेपछि अनि तपाईँलाई कतिचोटि फोन गरेको फोनै उठेन, तपाईँको फोनै लागेन, अफको अफ भन्यो, त्यही भएर लोकेसन अलि भेटाइनँ त्यही भएर भनेपछि अनि ए यहीँ हो, तपाईँ माथि जाँदै गर्नु, हामी मान्छेलाई पठाइदिन्छौँ भनेको कि अब त्यो केटाले चाहिँ अब आकाश दाइले पठाइदिन्छु भन्ने छ क्या त्यो साथी चाहिँले होइन। अनि त्यसपछि अनि त्यो दाइले चाहिँ होइन, त्यो आकाश दाईको साथीले अब भित्र गएर होइन उसको दाइलाई, त्यो दुईजना केटाहरूको दाइलाई आकाशलाई चाहिँ अनि सबै कुरा भनेर होइन, ल तेरो गिफ्ट चाहिँ मैले माथि ल्याइदिइसकेको छु, अब त माथि जा भनेर अन्त हुन्छ भनेर त्यो पनि गएछ। अनि त्यो भाइहरूलाई चाहिँ अब आकाश दाईको साथीहरू सबै कुरा सुनाएछ क्या, तिमीहरूको दाइलाई मैले यस्तो यस्तो गिफ्ट ल्याएर दिएँ अब आज भनेर भनेछ होइन। अनि भनिसकेपछि अनि ठिक छ त भनेर उनीहरू चाहिँ अब आफ्नै तालमा पुरै खाएका छन् होइन, रमाएका छन् होइन, त्यस्तो गर्न थालेछन् क्या। त्यस्तो गर्न थालेपछि अब त्यो आकाश दाई त माथि जानुभयो होइन कोठामा, केटी चाहिँ मस्त अब बसिरहेको छ अरे होइन, भित्रतिर फर्केर पुरै कपडा पनि आधीतिर आधी आधी जति खोलेर क्या पुरै बोल टाइपको बनेर बसेको थियो अरे केटी होइन। त्यस्तो भएर बसेको थियो अरे। अनि त्यहाँबाट त्यो दाइ चाहिँ जानुभयो अरे होइन। दाइ चाहिँ पुरै सक हुनुभयो अरे क्या, ल यसले त मलाई यस्तो गिफ्ट पो भनेर गएछ अरे। अनि त्यो पनि दाइ अब आफूलाई रोक्नै सक्नु भएन अरे, जानु पऱ्यो। अनि त्यो केटीले अब उसको नजिकै नजिकै हुँदै जानु पऱ्यो होइन, उसको अब यस्तो कुमतिर छुने हाततिर छुने गर्न थाल्नुभयो अरे दाइले। त्यस्तो गर्दै गर्दै गइरहनु भएको थियो अरे होइन। अनि तल चाहिँ त्यो आकाश दाईको कान्छो भाइले चाहिँ होइन त्यो बुढाको फोटोमा चाहिँ गएर होइन अनि त्यो मासुहरू दिने रे क्या, ला बुढो तँ पनि खा भन्दै पुरै त्यो मुखमै कोच्याइदिउँला जसरी लगेर दिने रे होइन, रक्सी चढाइदिने रे, त्यस्तो गर्न थालेछ अरे क्या त्यो आकाश दाईको कान्छो भाइले चाहिँ। अनि त्यस्तो गरिदिएपछि अनि त्यहाँबाट त्यहाँ माथि चाहिँ अनि के भएछ भन्दा अनि त्यो केटी चाहिँ जुन ऊ भनेर आएको थियो नि त्यो राति बस्न भनेर, तर ऊ चाहिँ त्यो राति बस्ने केटी नभएर पुरै भूत रहेछ क्या। त्यो दाइले जब त्यो केटीलाई चलाउँदै चलाउँदै जानुभयो होइन, र पनि त्यो केटीले भने दाइलाई हेरेकी थिएन होइन। अनि उसले चाहिँ अब दाइले चाहिँ अब केटीको अनुहारमा समाएर आफूपट्टि फर्काउँदा चाहिँ होइन पुरै दाइको त सातो नै गयो अरे क्या, त्यस्तो खतरा रह्यो क्या अनुहार त होइन। अनि त्यो अनुहार देखेर दाइ त पुरै अनि के गर्ने कसो गर्ने भयो अरे होइन। अनि त्यो केटीले त पुरै आफ्नो त्यो आँखा यस्तो हेर्दा पनि होइन आँखाबाट चाहिँ पुरै त्यो आगो बले जस्तो पुरै रातो बत्ती बलेर आएर होइन त्यस्तो देख्ने रे। अनि दाइ पुरै अनुहारै भन्नुहुन्छ भने त्यो केटीको चाहिँ एकदमै डरलाग्दो छ अरे क्या, डरलाग्दो छ अरे। अनि दाइको त पुरै सातो पुत्लो गयो अरे होइन, दाइले यसो चिच्याउन खोज्नु पऱ्यो अरे होइन, तर पनि त्यो केटीले अब के गरी गरी दाइ एकाएक अब बिहोस पर्नुभएछ क्या माथि नै, अब त्यो कोठामै बिहोस हुनुभएछ होइन। अनि त्यसपछि अब तल पनि के भयो अरे भन्दाखेरि अब त्यो मासु के के लगेर त्यो बुढालाई दिँदा चाहिँ होइन, अनि एकाएक त्यो ऊ हुन्छ नि त्यो केटा चाहिँ होइन त्यो मासु दिइरहँदाखेरि अनि त्यो यस्तो टक्क हातले दिएको अरे होइन, अनि उसको हातको मासुको चुक्टी उडेर परतिरको पुग्यो अरे क्या, परतिर पुग्यो अरे। अनि उसको अगाडि चाहिँ अब केही कालो छाया आए जस्तो भयो अरे, कालो छाया आए जस्तो भयो अरे। अनि त्यसलाई चाहिँ अब डर लाग्यो अरे क्या, डर लागेर को हो भन्दै हेर्छ अरे होइन, त्यो माथि रहेछ तर ऊ पनि होइन को हो भन्दै यता त्यता हेर्छ अरे अब जोसमा होइन, डराउँदै डराउँदै होइन त्यसरी हेरिरहेछ अरे। अनि तर पनि त्यो आकाश दाईको साथी चाहिँ खासै मातेको छैन अरे क्या त्यो दिन। अनि खाना त उसले पनि खाएको तर खासै मातेको चाहिँ छैन अरे। अनि त्यहाँबाट को हो के हो भन्दै सोध्दै सोध्दै गएछ होइन। अनि आकाश दाईको साथीलाई भेटेर अनि यहाँ को आएको थियो भनेर सोधेछ होइन, कोही छैन भन्दैछ फेरि आकाश दाईको साथीले पनि। अनि त्यहाँ सोध्दै जाँदा अनि यता त्यता खोज्छ अरे होइन, अनि ऊ पनि अनि बाहिर पुग्यो अरे क्या।
त्यो केटा पनि बाहिर पुगिसकेपछि त्यो कालो छायाले उसलाई झ्याप्पमै छोप्यो अरे होइन। छोपिसकेपछि ऊ पनि बेहोस के, ऊ पनि बेहोस, अब त्यहाँ बाहिरै लडिरह्यो होइन। अनि त्यो अर्को आकाश दाईको भाइ चाहिँ अब यिनीहरू कहाँ गयो भन्न थाल्यो अरे। अनि आकाश दाईको साथीसँग अनि खोइ त भाइ कता गयो भनेर यता त्यता खोज्न थालेछ ऊ पनि होइन। खोज्दै जाँदा खोज्दै जाँदा अँ छैन के, अब भाइ छैन। अनि त्यसपछि त्यसरी खोज्दै खोज्दै गयो होइन। अनि त्यो मासतिर झुन्ड्याएको त्यो कोठा सजाउनलाई झुन्ड्याएको त्यो के भन्छ होइन, त्यो हुन्छ नि, अनि त्यो त एकाएक झरेर क्या, झरेर तर त्यो आकाश दाईको भाइको यति टाउकोमा छुन छुन लाग्दाखेरि झ्याप्प अड्यो अरे होइन, हावामै त्यसरी अड्यो अरे। अनि त्यहाँबाट फेरि त्यो केटाको चाहिँ अनि त्यो बुढोप्रति आँखा गएर क्या, त्यो बुढोको फोटोप्रति आँखा गएर अनि त्यो चाहिँ पुरै अनुहारै बदलेर क्या, त्यो बुढोले पुरै रिसाएर हेरे जस्तो अनुहार बनायो अरे है। अनि त्यस्तो बनाइसकेपछि उसलाई चाहिँ लाग्यो अरे अब यो उता मातिरहेको छ होइन, पुरै झ्याप छ। अनि उसले चाहिँ अब त्यो बुढोसँग जिस्किन थाल्यो अरे क्या, जिस्किन थाल्यो होइन। ऊ जति जिस्किन्छ त्यो बुढोको फोटोमा होइन, त्यति नै बुढो चाहिँ अब रिसाउने क्या, त्यति नै रिसाउने होइन। अनि त्यस्तो गर्छ अरे। अनि त्यो पनि अब यो बुढो रिसायो भन्दै अब रक्सी चढाइदिने, मासु चढाइदिने, अब खानेकुरा के के छ होइन सब चढाउँदै अब तेरो आत्माले शान्ति पाओस् यता त्यता भन्दै जिस्किन्छ अरे क्या त्यो फोटोसँग होइन, त्यस्तो गर्छ अरे। अनि त्यहाँबाट त्यो पनि अनि खोज्दै गएर क्या आफ्नो दाइ भाइहरूलाई खोज्दै गएर होइन। अनि त्यहाँबाट उसलाई सोधेछ क्या त्यो आकाश दाईको साथीलाई, भाइ खोइ भनेर सोधेछ, मलाई थाहा छैन, त्यतै भित्रै होला, टोइलेट गयो कि भनेर। अनि टोइलेट गयो होला भनेर ऊ चाहिँ अनि बोलाउनु गएछ क्या। अब कति बेर भइसकेको थियो होइन उनीहरू नआएको, अनि कति बस्छस् भनेर अब बोलाउनु गयो। अनि गइसकेपछि फेरि त्यही कालो छायाले चाहिँ उसलाई पनि अब छल गऱ्यो क्या, छल गऱ्यो। अनि ऊ चाहिँ को रहेछ भनेर अब गयो होइन, उसको नजिकै गयो। अनि ऊ पनि ढलेछ क्या, त्यो कालो छायाले छुँदै नछोई ऊ पनि ढल्यो। अनि ढलिसकेपछि अब त त्यही आकाश दाईको साथी मात्र बाँकी थियो होइन त्यो घरमा। अनि ऊ पनि अब कोही पनि छैन अब त, कहाँ गयो यिनीहरू भनेर खोज्न थालेछ। खोज्दै जाँदा खोज्दै जाँदा होइन त्यो एकाएक ऊ त्यो बुढोको फोटो त होइन टेबलबाट गन्दङ्ग झरेर क्या, झरिसकेपछि अनि त्यो बुढोको फोटोको त्यो सिसाहरू चाहिँ अब सबै फुटेर होइन त्यो पत्ता मात्र हुन्छ नि, त्यो फोटो मात्र होइन, एकाएक हावा आएर क्या त्यहाँ कोठा पुरै बन्द छ होइन, एकाएक हावा आएर अनि त्यो सिसा चाहिँ सर्र फ्यालिदिएर अनि फोटो चाहिँ एकाएक त्यो हावाले उडाउँदै उडाउँदै गएर होइन ढोकामा झ्याप्प टाँस्यो अरे होइन। टाँसिसकेपछि अनि त्यहाँ एकाएक पुरै आवाज आउन थाल्यो अरे क्या, कस्तो कस्तो अब त्यो बुढो मान्छे हिँड्या जस्तो होइन, गर्दै त्यो अलि हुन्छ नि त्यो अलि बिरामी भएको बेला गर्दै अब गर्छ नि, हो त्यस्तै गर्न थाल्यो त्यो बुढो मान्छे होइन। त्यो ढोकाबाट आवाज आउँछ अरे होइन, कहिले त्यो ढोका ढकढक्याउँछ अरे, कहिले त्यो आफै बज्छ अरे क्या, ढोका खोल्दा जस्तो हुन्छ अरे, त्यस्तो आवाज आउनु थाल्यो अरे होइन। अनि त्यो दाइ त अब डराउनु भयो त्यो आकाश दाईको साथी त। अनि यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ होइन, अब कोही केटाहरू छैनन्, के गर्यो कसो गर्यो होइन। अनि बेसरी ढोका डङडङ डङडङ पार्न थाल्यो अरे बाहिरबाट। अनि त्यस्तो गरिसकेपछि ऊ चाहिँ अनि को हो को हो भन्न थाल्यो अरे। अनि त्यहाँ बाहिरबाट चाहिँ अनि म तैँले चिनिनस् भनेर होइन, को म भन्नुभएको छ। अनि त्यहाँबाट भन्नुभयो अरे। अनि त्यस्तो भइसकेपछि बाहिरबाट फेरि आवाज आयो अरे, तिमीहरूलाई मैले यो घर हेरविचार गर भनेर दिएको, यस्तो रक्सी खाएर बस, मसँग जिस्की जहाँ रक्सी खा यो घरमा आएर भनेर दिएको होइन भनेर पुरै गाली गर्न थाल्यो अरे क्या। अनि तेरा साथीहरूले म प्रति अपमान गरे भनेर पुरै भन्छ अरे होइन। अनि त्यसपछि अनि पुरै त्यो दाइले चाहिँ अब तपाईँ को हो के हो भनेपछि अनि त्यहाँबाट म यो घरको बाजे हुँ, यो घरको मालिक हुँ, यो घरको घरबेटी हुँ, अब के के भन्नु चाहिँ दुनियाँ दिवाना भनेछ क्या। भनिसकेपछि अब त्यो दाइ त पुरै रुँदै रुँदै होइन डरले पुरै माफी माग्न थाल्नुभएछ क्या। अब मेरो साथीहरूलाई छोडिदिनुहोस्, अब हामी अहिले जान्छौँ, कहाँ छन् मेरो साथीहरू भनेर होइन पुरै खोज्छ अरे रुँदै रुँदै होइन। अनि त्यस्तो रुँदै रुँदै गर्दा गर्दै अनि एकाएक त्यो बिहोस भएछ अरे क्या त्यो दाइ पनि। अनि उता त्यो जुन आकाश दाइ हुनुहुन्थ्यो नि त्यो केटीसँग गएको, अनि उसलाई चाहिँ अनि कता कताबाट अब छोडेछ होइन, बिहोस हुनुबाट अब त्यो बग्रिनु भएछ क्या। बग्रिसकेपछि चाहिँ अनि होस आएछ, अनि होस आएर चाहिँ अब दायाँ बायाँ हेर्नुभयो, अब कोही छैन अरे होइन। अब पहिला चाहिँ अब उसलाई त रक्सीले पनि छोडिसकेछ क्या त्यो दाइलाई।
रक्सी पनि छोडिसकेको छ। अनि केटी भएको ठाउँमा आएको भन्ने चाहिँ याद छ अरे होइन, तर त्यो केटी भने चाहिँ त्यहाँ छैन अरे क्या, छैन अरे ऊ। अनि यता हेर्दै हेर्दै आउनुभएछ होइन। अनि कान्छो भाइ लडिरहेको भेट्नुभएछ होइन। अनि के भयो कसो भयो भनेर अनि पुरै बोलाउँदै पानी छेप्दै बोलाउँदा बोलाउँदै अनि त्यहाँबाट होइन त्यो पनि उठेछ। उठिसकेपछि अनि त्यहाँबाट यता त्यता हेर्दै गयो अनि आफ्नो भाइलाई भेटायो अनि त्यो आकाश दाईको साथीलाई भेटायो होइन। अनि त्यसरी अनि सबजना अनि होसमा आएछन् क्या। पछि पानी छेप्ने के के गर्ने के के गर्ने गरेपछि होइन होसमा आएछन्। अनि के भयो भन्दाखेरि यहाँ त यस्तो यस्तो त्यो बाजेको त्यो घरबेटीको आत्माले यहाँ हामीलाई एकदमै गाह्रो गरायो, तिमीहरूले यो घरबेटीको आत्मालाई चाहिँ अब त्यो फोटोमा जुठो गरेछौ पिठो गरेछौ यता त्यता अब के के थियो होइन, के के गर्यो त्यो भनेछ होइन। अनि त्यही भएर यहाँ यस्तो यस्तो दुःख दिएर रहेछ, त्यो बुढोको आत्मा त यही घरमा अझै पनि बसिरहेको रहेछ, यहाँ चाहिँ हामीले चोखो नितो गर्नुपर्ने ठाउँमा हामीले चाहिँ उल्टै जुठो गरेछौँ भनेर भनेछ क्या। अनि त्यसपछि अब त हामी अहिले जाउँ भनेपछि अनि त्यहाँबाट तिनीहरू सब चारैजना अब भागेछन् कि त्यहाँबाट डरले भाग्दै थिए होइन। माथिल्लो तलबाट तल झर्दै थिए। अनि एकाएक फेरि केटी आइछ क्या, केटी आइछ। अनि तपाईँले अनि त्यो उसको नाम लिँदै कि आकाश दाईको साथीको नाम लिँदै अनि तपाईँले नै मलाई बोलाउनु भयो होइन भन्छ, हो भनेको क्या, हो भनेको। अनि त्यहाँबाट म भर्खर आइपुगेँ अनि लोकेसनै चिनेन यता त्यता भन्यो अरे होइन, तपाईँको फोन अफ रहेछ भनेर अब सबै कुरा भन्छ अरे त्यो पहिलाको केटीले जस्तै। अनि त्यो दाइलाई त अब छक्क पर्नु भएछ अरे। अनि अघि आएको केटी को हो त कोसँग बसिस् भनेर सोध्नु भएछ क्या त्यो आकाश दाइलाई। अनि आकाश दाइले चाहिँ अनि खै मैले त त्यो केटीलाई को अनुहार देख्दा पुरै सातो पुत्लो गयो मेरो त, को हो के हो मैले केही पनि चिनेको छैन, एकदमै डरलाग्दो थियो त्यो यसको अनुहार, आँखा पुरै बलिरहेको थियो भनेर यता त्यता अब के के भयो होइन उनीहरू दुईजना बिच होइन सब सुनाउनु भएछ होइन। अनि त्यसपछि त ओहो यो त भूतसँग पो बसेछ भन्नुभएछ क्या, भन्नुभएन। अनि त्यो केटी पनि अब डराउनु थालेछ क्या, अनि एउटा डराउनु थालेछ। अनि त्यसपछि अनि त्यो आकाश दाईको साथीले चाहिँ ल तिम्रो पेमेन्ट राख तिमी फर्क भनेर अनि उसलाई पनि पैसा दिएर होइन कतिमा बोलाउनु भएको थियो होइन, अनि त्यो पैसा दिएर उल्टै फर्काइदिनु भएछ होइन। अनि उनीहरू पनि अब भागेर आफ्नो ज्यान बचाउनु भएछ कि त्यो घरबाट, जो चाहिँ उनीहरू अब ब्याचलर पार्टी मनाउन भनेर गएका थिए चारजना होइन। तर त्यो दिन चाहिँ उनीहरू एकदम नराम्रो भूतसँग चाहिँ अब लडेर फर्किए भनौँ न होइन, त्यस्तो भएछ। तपाईँहरूलाई चाहिँ यो कथा कस्तो लाग्यो होइन? अब मलाई सुनाउनु भएको आकाश दाईले होइन, उहाँले सुनाउँदा चाहिँ अब मेरो शरीर पनि जिरिङ जिरिङ गरिरहेको थियो कि डरले होइन। तपाईँहरूलाई पनि अब आशा छ डर लाग्यो होला, सुन्नलाई मजा आयो होला होइन। अहिले चाहिँ म भने छुट्टिन्छु।